हाल्छ नि। डोर हाजिरा बनाउने र उस गर्नेलाई सोध्नु न, बनाउनेलाई सोध्नुहुन्न, मलाई सोध्नुहुन्छ, म बनाउने नै होइन, होइन त बहिनी? जसले डोर हाजिरा बनायो, जसले मान्छेको नामहरू हाल्यो, जसले सही गराएन, जसले एक्लै सही ठोक्यो, तिनीहरूलाई सोध्नु न। न म बनाउने, न सही गर्ने, न भर्ने, अनि मलाई सोधेर के अर्थ रहन्छ त?
जस्तै यो डोर हाजिरको विषयमा फेरि अब अलिकति विषयान्तर गरियो, तथापि हुन त तपाईँको वार्डमै त्यही क्षेत्रमै परेको कारणले गर्दाखेरि एउटा फर्मालिटी पुऱ्याउनको लागि पनि अनुसूची भर्ने प्रावधान भएको जस्तो लाग्यो क्या, यो हो कि होइन?
के भन्नुभयो?
यो औपचारिकता प्रदान गर्नको लागि मात्र भए पनि अनुसूची भर्नुपर्ने अवस्था देखियो त्यो डोर हाजिरको विषयलाई लिएर हेर्ने।
यो चाहिँ अब अहिले अब यो कुरा म धेरै नबोलौँ होइन, बोलेपछि फेरि विवादमा किन परिराख्ने होइन। जे हो अब डोर हाजिर कसरी भरियो होइन, अहिले नयाँको डोर हाजिरको लागि चाहिँ कसरी रोकियो, त्यो कुराहरू अब धेरै कुराहरू यहाँभित्र छन् क्या। त्यसैले यी भित्रका कुराहरू कोट्याइ नराखौँ, अब राम्रो गरेर जाउँ, धरानलाई राम्रो बनाऊ। यो भित्र धेरै कोट्यायो भने धेरै
भनेपछि विगतको कुराहरू सबै पल्टिने रहेछ। त्यसो भए डोर हाजिर त्यसरी नै फर्मालिटी पुऱ्याएको रहेछ।
होइन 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 थुप्रै कुराहरू
हजुर, उपभोक्ता समितिले गर्यो, फर्मालिटी पुऱ्यायो, त्यो अनुसारले भुक्तान दियो।
होइन। त्यसैले यो सुन्नु न, यो डोर हाजिरको विषयमा कसले बनायो, डोर हाजिर गर्नेहरूलाई सोध्नु न। डोर हाजिर गर्नेले मैले सही नै गरेको छुइनँ भन्छ, मेरो नाम लेखेकै थाहा छैन भन्छ।
जस्तै एउटा कुरा चाहिँ म के क्लियर गर्न चाहन्छु भने 17 लाखको इस्टिमेट भयो त्यो विषयमा 17 लाखको इस्टिमेट हुँदाखेरि धरान उपमहानगरपालिका 7 लाख भुक्तानी गर्ने अवस्था आयो। भनेपछि त्यो पैसा अब सामग्री किनिएको छैन त, त्यो 7 लाखले सामग्री किनेको छैन त, अथवा सामग्री किनेर चाहिँ पैसा उपारेर श्रमदाताहरूलाई भुक्तानी दिन्छ त?
त्यो त भोलि बिल सबैले देखाउला नि।
अब तपाईँको एउटा अनुमान गर्नुहोस् त ल तपाईँहरूले।
सुन्नु न, यसलाई यसरी सुन्नु न, त्यो त हामी पनि आएर काम गरिरहेको छ, हाम्रो सदस्य सबै काम गरिरहेछ त। त्यसमा कसले भएन भनेको छ? उपभोक्ता समितिबाट काम भएको भन्दा भइगयो नि। उपभोक्ता समितिको चाहिँ त्यहाँनिरबाट मेकअप भयो, धरान नगरपालिकाको लगानी उपभोक्ता समिति गठन गरेर गरे, उपभोक्ताले तिर्नुपर्ने पैसा श्रमबाट मेकअप भयो, त्यही हो नि त।
त्यही त भइरहेछ। त्यसमा किन अब शब्दमा शब्द जाल हो यो? त्यसो भए होइन भने मैले भनेको प्रश्न जुन छ 7 लाख रुपियाँले 7 लाख रुपियाँले सामान नकिनिकन त्यहाँबाट श्रमदाताहरूलाई भुक्तान गर्न खोजिएको हो, त्यो सम्भव छ?
होइन होइन, सुन्नु न, 7 लाख रुपियाँले 7 लाख रुपियाँ त नगरपालिकाको पैसा आयो त, बाँकी उपभोक्ताले बिहोर्ने भन्ने पनि हुन्छ नि त।
हजुर, त्यही त, त्यही त।
हो, त्यो उपभोक्ताले बिहोर्ने पैसा चाहिँ श्रममा ट्रान्जिट गरे होला। त्यो चाहिँ अब उनीहरू बनाउनेलाई थाहा हुन्छ, प्राविधिक र जसले त्यो भौचरहरू बनायो, डोर हाजिरहरू गर्यो, उनीहरूलाई थाहा होला के के गरेर गरेको भन्ने कुरा।
त्यो त
किनभने हामी त्यसमा इन्भल्भ पनि छैनौँ, इन्भल्भ नभएको कुरामा हामीले बोल्नु पनि हुँदैन। कुरो चाहिँ त्यसो।
हुन्छ, धेरै धेरै।
विदेश बेचेर आमा किन रुन्छौ छोराछोरी बाहिर विदेशमा बेचेर, तिमी किन बस्छौ सरकारसँग हेपिएर, त्यही भएर त तिम्रो आफ्नो गाला आफै नेप्रिएर। त्यही हो। के गर्नुपर्छ भने जो विकास गर्छ नि, जो मान्छेले के अरे जसले अब सुँगुरको फार्म खोल्छ त्यसलाई औचित्य दिनु पर्यो, ठाउँ तोकिदिनु पर्यो, होइन, सुविधा हुनु पर्यो त्यसलाई पनि। अनि हरेक मासुहरूको तपाईँको यहाँ प्रशिक्षण गर्नु पर्यो। जे पाए त्यही बिक्री भइरहेछ, रात दिन सुई हानेको सुँगुर खानुपर्छ, सुई नहानेको सुँगुर कसले खान्छ अहिले हो? कुनै पनि मासुलाई डक्टरी गरेको छैन, डक्टरी हुनु पास हुनु पर्यो, पशु डक्टरहरूले पास गरेको सुँगुर मात्रै खानु पर्यो। हो, यस्तो खालको नीतिहरू बनाएर अनि ठाउँ लोकेसन दिएर सुँगुर पालेर चाहिँ सुँगुरको मासु यति राम्रो चिज हो, त्यति रोग पनि मान्छेलाई लाग्दैन, त्यति ग्यास्ट्रिक पनि हुँदैन।
दाजु, त्यसै गरिकन पानमारा चामल एक नम्बर चामल, मिठो चामल, तर पानमारा चामललाई नेपालभरि पुर्याउन सकिएको छैन नि आजको दिनमा, ठ्याक्कै भनिदिनुहोस् त दाजु।
बोरा त पुगेको छ, बोरा त पुगेको छ बुटोलतिर, उता दमौलीतिर, उता पश्चिममा पानमारा मन्सुली चामल धान भनेर लेखेको चाहिँ पुगेको छ, तर त्यो भित्र चामल चाहिँ विदेशको छ।
पानमारा चामल
अनि त्यो किन यसो गरेको भन्दाखेरि चाहिँ यसो गरेन भने चामलै बिक्री हुँदैन, त्यसले ब्रान्ड चाहिँ के अरे पानमाराको भनेर भनेको छ।
बजारीकरण गर्नु अलिक गाह्रो भएको हो कि दाजु?
कारण यस्तो, सरकारले कस्तो ठाउँमा जनतालाई राख्नुपर्छ घर बनाएर, त्यो एउटा योजना ल्याउनुपर्छ। कुनै पनि कन्सल्टेन्सीले अब जग्गा जमिनहरू होइन जताततै अब अन्न उब्जाउने ठाउँमा चाहिँ घडेरी घडेरी बनाइदिएको छ होइन। त्यो चाहिँ अलिकति पहिलेदेखि सरकारले चाहिँ यसलाई राम्रो गरेको भएदेखि आज यो हालत हुने थिएन। नभए अब पानमारामा के हो, पानमारा भनेको के हो भन्दाखेरि पहिलेको यसको कथा सुन्नुहुन्छ भने पहिले पानको पात धेरै पाइन्थ्यो, नरिवल र पानको पात भएको ठाउँ हो।
ठ्याक्कै। ल धन्यवाद दाजु।
त्यसले गर्दाखेरि सबै बाटोहरूको पैसा तिरिरहेको छ।
हाम्रो दिदी पनि एक्कासी रुनुभयो। दिदी खास के रहेछ दिदी त्यस्तो?
अब हेर्नु त पहिले पहिले मेयर साहब हुँदाखेरि कहाँ अफिस भनेर थाहा थिएन हामीलाई। अब अहिले मेयर साहबको पनि हेर्नु त यत्रो जनताहरू भेला भएको छ, योभन्दा दुःख के छ अहिले? अब पहिले त 60-40 भन्ने थियो होइन, जनसहभागिता भन्ने थियो, कुनै पनि बाटो बनाउनु होस् चाहे जे बनाउँदा पनि, तर त्यो पहिले लागू गरिदिएन। त्यो लागू गरेको भए त श्रमदान पहिलेदेखि नै सुरु हुन्थ्यो नि त भन्नु खोजेको हामीहरू चाहिँ। र अब त्यो हुन सकेन। अब अहिले हर्कसङ्ग धेरै अब गर्दाखेरि यहाँ अब यस्तै हुन गयो। अब चेतना आउने कि नआउने भन्ने हाम्रो, हामी चेतना गर्ने कि नगर्ने त अब हामी कसैलाई दोष दिउँ, दोषेर फाइदा छैन। अब दिमागै नपुगेर दोषेर हुन्छ। छोराछोरीले चाहिँ अब उसको छोराले के पढ्छ, आइए पढ्यो होइन, तर भरे एउटा के अरे त्यो विषय पढेको त्यो बनाउने कसरी भनेर थाहा छ छैन नि त। पढेर मात्रै के गर्नु, त्यो कामै नलाग्ने। एउटा कलम बन्दैन यो देशमा, एउटा चाबी बन्दैन, यो पनि अर्काको विदेशबाट ल्याएर घरमा लाउनु पर्छ। अनि सियो धाग्नु बन्दैन, सबै अर्काको विदेश। अब रक्सी ब्रान्डीहरू हरेक हुस्कीहरू चाहिँ हरेक आउने। अब यहाँ चाहिँ तपाईँको त्यो कोदोको रक्सीलाई ब्रान्डेड गरेको भए के हुन्थ्यो होला अहिले? निगारहरू त्यो ब्रान्डेड गरेको के हुन्थ्यो? यत्रो एप्पलहरू फलेको छ, त्यो मात्रै होइन हाम्रो त हजुर, तर त्यो खानी छ नुनको नेपालमै, तर त्यो नुन हामी चलाउँदैनौँ, विदेशकै चलाउँछौँ। किन?
जस्तो भर्खरै तपाईँले कोदोको रक्सी ब्रान्डिङको कुरा आयो नि, सुरुवाती चाहिँ धरानबाट गरेको थियो, चासोको विषय तत्कालीन अवस्थामा।
हजुर हजुर
अब तर अरू पालिकाहरूले गरिसके। अब तपाईँ पनि मेयरको निकट अथवा यसरी नै अभियन्ताको रूपमा लागिरहनु भएको छ होइन?
हजुर।
मेयरले चाहिँ यो विषयमा चाहिँ किन चासो नलिनु भएको होला?
अब यसो उनीहरूले सबै
कि तपाईँ 3 वर्ष भइसक्यो यति बेला, किन त्यो कार्यान्वयनमा आएन?
अब यसो छ, त्यो चाहिँ के भने उठ्नु पर्यो, जनताबाट उठ्नु पर्यो होइन। अब अर्को कुरो यसो हजुर, मेयर साहब तनावमा छ,
जनताबाट त उठ्ने नीति कार्यक्रम त तपाईँहरूले गर्नु पऱ्यो नि। तनाव हुँदा हुँदै 3 वर्ष सक्यो, अब 2 वर्षमा फेरि तनावै थपिने भयो नि तनाव।
तनावमा छ होइन, तनाव छ होइन। अझै हामीलाई समय, मेयरलाई समय दिनुपर्छ, तनाव छ। त्यो कतिको सिस्टम गर्ने त, उता गयो उतै भ्वाङ, यता गयो यतै भ्वाङ। अझै यहीँ यहाँ हाम्रो यो नगरपालिका गेट मुनि त्यो कति टाल्नु, ऊ उहाँको दुःखले घर ऊ लान आँटिसक्यो, ऊ अर्को एकजना त्यस्तो छ, कसैले घर नम्बर के भनेको छ, कसैले बिजुलीको समस्या छ, पानीको समस्या छ, हरेक समस्यै समस्या। यो सबै समस्यालाई एकैचोटि बररै लानु त सकिँदैन, तर यसलाई बिस्तारै बिस्तारै यसलाई चाहिँ गर्नुपर्छ, रोक्नुपर्छ। के अरे कपासहरू छर्नु पर्यो, घरमै हामी बनाएर कपडा लाउनु पर्यो। म यो खाँडेको लुगा लाएर हिँड्ने, चट्टै मेरै खाँडेको लुगा चिटिक्क बनाएर आमाले बनाएको दमाईकोमा लाएर सिलाएर टेलरमा सिलाएर म बिहे गर्ने ज्यान यही हो।
दाजु? त्यसै गरिकन धरान भन्ने एउटा चिजले निकै प्रख्यात थियो नेपालभरि, धरानी कालो बङ्गुर, तर त्यो अस्तित्व निकै हट्दै हट्दै गएको छ, किन दाजु?
त्यो पनि यस्तो यस्तो छ।
अब के गर्न सकिन्छ दाजु?
धरानको कालो बङ्गुर हट्नुको खास कारण चाहिँ अब यसको म तपाईँलाई राम्रो म भन्छु, धन्यवाद। कारण के भने यो आयो बाहिरबाट बिउ एक, दोस्रो कुरो धरानमा पाल्नुको लागि समस्या आयो, अल्छी पनि होइन, सबभन्दा मेन चाहिँ हाम्रो यहाँको मान्छेलाई जबरजस्ती बाहिर खेदाको खेदाइ गयो क्या, बाहिर खेदा। अनि कसले गर्ने, कसले गर्ने?
दाजु? यस्तै हुँदा धरानी कालो बङ्गुरको अस्तित्व त हट्ने भयो दाजु, अब के गर्न सकिन्छ दाजु?
अब यसलाई के गर्नुपर्छ भने सबभन्दा पहिले विदेश जाने अथवा या रोजगारको मेन रोजगारको जनतालाई हुनुपर्छ। अब अहिले तपाईँको अघि एउटा सायरी मैले भनिसकेँ, आमा किन रुन्छौ?